नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। आज हामी विक्रम सम्वत 2082 साल कार्तिक महिनाको मासिक राशिफल कन्या राशिको लागि लिएर म उपस्थित भएको छु। कन्या राशिका लागि 2082 साल कार्तिक महिना कस्तो छ? शुभ अशुभ, लाभ हानि, रोग ऋण, शत्रु, मुद्दा मामिला, कुटकचारी, सफलता असफलता, भाग्य दुर्भाग्य, पारिवारिक प्रेम, सन्तान, शिक्षा, यात्रा, विदेश, कुनै पनि नित्य कार्य कर्महरूमा के कस्तो रहेको छ यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। 2082 साल कार्तिक महिनाको मासिक राशिफल जस्ताको तस्तै मैले यहाँहरूको माझमा राख्न उपस्थित भएको छु। तपाईहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धि र मङ्गलमयको शुभकामना गर्दै यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने, आफ्नो बारेमा जान्न चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले वाट्सएप, भाइबर आदिमा सम्पर्क गर्न सक्नुहुन्छ। कन्या राशिका लागि 2082 साल कार्तिक महिना कस्तो छ त? कन्या राशिका लागि 2082 साल कार्तिक महिनामा आफूले गरिरहनु भएको काममा धेरै नै सफलता प्राप्ति हुन सक्छ। नयाँ कार्यको थालनी हुन सक्छ र केही नयाँ गर्छु भन्नेका व्यक्तिहरूका लागि पनि सफलता मिल्न सक्ने सम्भावना छन् र देश विदेशबाट पनि सफलता मिल्न सक्छ। अचानक गुप्तधन, लटरी र भाग्यचिट्टाको योगहरू पनि प्रत्यक्ष रूपमा देखिएको छ। ठुलो ठुलो सफलताका योगहरू छन्। विद्यार्थीवर्गहरूका लागि अध्ययनमा सफलता मिल्नुका साथसाथै अध्ययनका लागि पनि विदेश जानेहरूका लागि ठुलो उत्तम समय रहेको छ, जसका कारणले आजसम्म नबनेका कामहरू प्रत्यक्ष रूपमा यो कार्तिक महिनामा कन्या राशिलाई बन्नेछन्। समय उत्तम रहनेछ, आँटेका कामहरू बन्नेछन्, रोगबाट केही मुक्ति पाउन सकिन्छ। विदेशमा बसेर जन्मभूमिबाट पर बसेर गर्ने कामहरू पनि सफल हुन सक्ने देखिन्छन्। काम, कर्म, व्यापार, व्यवसायमा सकारात्मक देखिन्छ। सरकारी योजना, सरकारी काम, पद प्रतिष्ठा, मान सम्मान, पोलिटिसियन क्षेत्रहरू लगायत तपाईँको प्रतिष्ठा मिल्ने योगहरू धेरै देखिएका छन्। शिक्षाको क्षेत्रमा लाभ मिल्नेछ, पारिवारिक जीवनमा सुख मिल्नेछ। पारिवारिक सुख शान्ति मिल्नुको साथसाथै तपाईँको पारिवारिक जीवनको पनि सहयोगले धेरै राम्रा राम्रा कामहरू अगाडि बढ्नेछन्। हरेक खुसीहरू तपाईँको जीवनमा जोडिनेछ। त्यस कारणले गर्दा कन्या राशिका व्यक्तिहरूलाई 2082 साल कार्तिक महिनामा निकै पोजिटिभ र सकारात्मक योगहरूका साथसाथ अगाडि बढ्न सक्नुहुनेछ। धेरै हरेक कुराहरू सफलताका ढोकाहरू खोलिनेछन् र आँटेका कामहरू पनि बन्नेछन्। यसमा मान सम्मान इज्जतको वृद्धि हुनेछ भनेदेखि अत्यन्त पोजिटिभ र अत्यन्त सकारात्मक देखिन्छ। र कन्या राशिको व्यक्तिहरूलाई 2082 साल कार्तिक 1 गतेबाट जब सूर्यदेव भगवान तपाईँको 12औं घरको स्वामी तुला राशिमा द्वितीय घरमा प्रवेश गर्दै हुनुहुन्छ, त्यसका कारणले गर्दाखेरि यो सूर्यको गोचर तपाईँको राम्रो परिणाम सूर्यले त दिने छैनन्, तर जन्मस्थान, परिवारबाट, कुटुम्बबाट पर बसेर काम गर्नेहरूका लागि अत्यन्तै फलदायक रहेको छ, राम्रो रहेको छ। सूर्यको गोचरले तपाईँलाई 12औं घरमा गोचर हुँदाखेरि अलिकति कमजोर अवस्थामा छन्। यसले गर्दाखेरि यस्तो अवस्थामा दोस्रो घरमा रहनु, तपाईँको नीच राशिमा रहनु अलिकति आर्थिक पक्षमा या पारिवारिक कुटुम्बमा खलबल स्थितिको योगहरू बनाउन सक्ने सम्भावना छ। र आँखासँग सम्बन्धित र मुखसँग सम्बन्धित अलिकति घाँटीसँग सम्बन्धित समस्याहरू, अलिकति आँखामा समस्याहरू आइदिन सक्ने, अलिकति बढी प्रभावहरू, अलिकति नकारात्मक प्रभावहरू सूर्यका कारणले आउन सक्छन्। त्यसमा अलिकति सचेत हुनुपर्ने अवस्था कार्तिक महिनामा देखिएको छ। परिवारभित्र कलह झगडाको स्थितिहरू पनि नआउला भन्न सकिँदैन, किनकि उग्र स्वभावका ग्रह नीच राशिमा रहेका छन्। त्यसै कारणले यी मामिला सबै मामिलामा समाधानीपूर्वक सम्हालिएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँको सञ्चार शैली कठोर नहोस् भनेर विचार गर्नुपर्नेछ। र यसमा चाहिँ तपाईँको लागि सानातिना आवश्यकताहरू, गोचरहरू, तपाईँको लागि अनावश्यक खर्चहरू, पारिवारिक मामिलामा सम्बन्धित केही तनावका स्थितिहरू निम्तन सक्छन्, यसमा विचार गर्नुपर्छ। त्यसैले सबै मामिलाहरूमा सजग रहनु नै सही हुनेछ। यस समयमा उपयुक्त तपाईँले निर्णयहरू लिनु महत्त्वपूर्ण हुन सक्ने सम्भावना छन्। त्यसकारणले गर्दाखेरि सूर्य कमजोर रहेको बेलामा मन्दिरमा नरियल बदामहरू चढाउने, दैनिक रूपमा सूर्यलाई जल चढाउने, सूर्यको पूजा गर्ने, हनुमानजीको आराधना गर्नुभयो भने धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति प्रत्यक्ष रूपमा हासिल गर्न सक्नुहुन्छ। खुसीहरू तपाईँले प्रत्यक्ष रूपमा पाउन सक्नुहुनेछ। र अब यसै गरी हामीले अन्य ग्रहहरूको बारेमा चर्चा गर्नेछौँ। पहिला त सूर्य कन्या राशि, नीच राशि तपाईँको लग्नमा रहनेछन्। यसले गर्दाखेरि कार्तिक महिनाको तपाईँको 2 गतेसम्म शुक्र ग्रह चाहिँ तपाईँको नीच राशिमा रहनेछन्, जसका कारणले गर्दाखेरि शुक्र दोस्रो घर र नवौँ घरमा शासन गर्नेछन् र त्यसका घरका मालिक हुन्। अब तपाईँको दोस्रो घरमा गोचर गरिरहेको बेलामा अब विशेष गरेर यति बेला कन्या राशिका व्यक्तिहरूका लागि कन्या राशिलाई अलिकति नराम्रो प्रभावहरू हुन सक्ने सम्भावना छ। शुक्र तपाईँको लागि त्यति राम्रो फल दिन सक्दैनन्। व्यक्तिगत जीवनमा खुसी, धनमा वृद्धि, भाग्यमा केही वृद्धिको योगहरू पनि बनाउन सक्छन्, तर आर्थिक लाभ र व्यक्तिगत जीवनमा खुसी पनि जोड दिनेछन् शुक्रको यो गोचरले। कार्तिक 2 गतेसम्म, 3 गतेबाट फेरि शुक्र आफ्नै राशिमा प्रवेश गर्नेछन्। यसका कारणले गर्दाखेरि कर्मक्षेत्र, कार्यक्षेत्रमा परिश्रम तपाईँको लागि सहकर्मीबीच अगाडि बढ्न चाहिँ एकदमै सपोर्ट र सफलताको प्रदान गरेको देखिन्छ। कर्मक्षेत्र व्यापारमा राम्रो नाफा कमाउन सक्नुहुन्छ। प्रतिस्पर्धाका क्षेत्रमा तपाईँलाई अलिकति खतराको योगहरू, खुट्टा तान्ने प्रविधिका व्यक्तिहरू दुःख दिन सक्ने अलिकति सम्भावनाहरू बढी देखिएका छन्। त्यसमा जोगिएर धैर्यतापूर्वक अगाडि बढ्नुपर्छ। पैसासँग सम्बन्धित पैसा कमाउनुहुन्छ, भित्र बचत प्रविधि विकासहरूका योगहरू छन्। यसबाहेक तपाईँले यसबारेमा उपयोगी चिजहरू लगानी गर्न सक्ने सम्भावनाहरू बढी देखिएका छन्। व्यक्तिगत जीवन, आफ्नो जीवन, जीवनसाथीप्रति सद्भाव र कायम राख्न सक्ने देखिन्छ र उच्च मूल्यका वस्तुहरू पनि कायम राख्न सक्ने सम्भावना छन्। स्वास्थ्यको हिसाबले व्यक्तिगत जीवनमा अलिकति खटिनुपर्ने योगहरू छ। रोग प्रतिरोगको क्षमता उत्कृष्ट हुनेछ र तपाईँलाई केही खुसीहरू पनि प्राप्ति हुन सक्ने शुक्र ग्रहले देखाएको छ। विष्णु सहस्र नामको प्राचीन ग्रन्थ विष्णु सहस्र नामको पाठ या ओम भगवते वासुदेवाय नमः मन्त्रको जप निरन्तर गर्नु तपाईँको लागि राम्रो हुन्छ। मङ्गल ग्रहले 2082 साल कार्तिक लगभग 10 गतेसम्म, 11 गतेसम्ममा तपाईँको तुला राशिमा रहनेछन्। त्यस समयमा त्यसपछि चाहिँ तपाईँको वृश्चिक राशिमा प्रवेश गर्नेछन्। अब तुला राशिमा मङ्गल ग्रह रहने बेलासम्म तपाईँको कन्या राशिका व्यक्तिहरूलाई मङ्गल ग्रह तपाईँको तेस्रो भावको स्वामी पनि हुन् र मङ्गल तपाईँको लागि यहाँ गएर तुला राशिमा गोचर गर्दैछन्। मङ्गल ग्रहले दोस्रो भावमा रहनेछन्। यो गोचरले कन्या राशिका व्यक्तिलाई धनको कमी र प्रगतिमा अलिकति कमी, रुकावटहरू, अलिकति खुट्टा तान्ने प्रविधिका व्यक्तिहरू शत्रुको सामना गर्नुपर्ने, केही अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने स्थितिहरूको निर्माण गर्न सक्छन्। त्यसकारणले यो कुरामा एकदमै ध्यान ख्याल गर्नुपर्ने स्थिति देखिएको छ। जागिर, पेसा, व्यापार, व्यवसाय, नोकरी बदल्ने विचारहरू तपाईँको लागि बेहतर प्रगति सन्तोषजनक भने हुन सक्छ है। अब तपाईँले केही जागिर परिवर्तन गर्न खोज्नुभएको छ, बिजनेस परिवर्तन गर्नुभएको छ, ठाउँ परिवर्तन गर्नु खोज्नुभएको छ, एक ठाउँबाट अर्को ठाउँमा जान खोज्नु भएको छ भने यो तपाईँको लागि एकदमै सन्तोषजनक हुन सक्ने सम्भावनाहरू, खुसीहरू धेरै प्राप्ति हुन सक्ने योगहरू भने देखिएका छन्। यति बेलाको समयमा ठुलो परिवर्तन पनि आउँछ, ठुलो लाभको योगहरू पनि देखिएको छ। विगतका केही समस्याहरू तपाईँका लागि राम्रा देखिएका छन्, कई प्रकारका खुसीहरू पनि देखिएका छन्। सफलताको साथसाथ भाग्यको ढोकाहरू पनि खोलिनेछ भनेदेखि तपाईँको लागि राम्रो राम्रो कर्म र कामहरूका लागि पनि अगाडि बढ्न सक्ने योगहरू पनि धेरै देखिएका छन्। यति बेलाको समय तपाईँका लागि प्रगति, उन्नति मङ्गलले यी क्षेत्रहरूमा विशेष गरेर दिन सक्ने सम्भावना पनि त्यत्तिकै देखिएका छन्। त्यसकारणले गर्दाखेरि होसियार भएर काम गर्नुहोला, नआत्तिनुहोला। धैर्य धारण गरेर गरेका कामहरूमा अत्याधिक सफलता ही सफलता तपाईँको जीवनमा प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएको छ। र यसै गरी अर्को कुरामा चाहिँ तपाईँको व्यापारको क्षेत्रमा कामको सिलसिलामा या तपाईँले उम्मिद लाभ कमाउन सक्नुहुन्छ, व्यापारको सिलसिलामा यात्रा गर्न सक्नुहुन्छ। आर्थिक हिसाबले तपाईँको धेरै राम्रो छ, पैसाहरू कमाउन सक्ने देखिन्छ, अद्भुत वृद्धि हुन सक्ने सम्भावना छन्। व्यक्तिगत जीवन, जीवनसाथी र साथमा चाहिँ तपाईँको लागि अनेक प्रकारका मूल्यहरूको प्राप्ति गर्न सक्नुहुनेछ। स्वास्थ्यको दृष्टिकोणबाट ऊर्जा भरपुर रहनेछ, स्वास्थ्यमा राम्रो रहनेछ र यसै गरी दैनिक रूपमा ओम बुम बुधाय नमः मन्त्रको जप गर्नुहोला। अब वहीँ गएर बुधले पहिला तपाईँको लागि राशि परिवर्तन गर्नेछ र तुला राशिमा रहनेछ र त्यति बेलाको समयसम्म हामीले हेर्ने हो भने कन्या राशिका व्यक्तिहरूलाई बुध ग्रह दुईटा राशिको मालिक हो, आफ्नै राशिको मालिक पनि हो र मिथुन राशिको पनि मालिक हो। साथसाथमा तपाईँको कर्मस्थानको समय भएर तपाईँको तुला राशिमा गोचर गर्दैछन्। यसले गर्दाखेरि तपाईँको बुध दोस्रो भावमा छन्। सामान्यतः रूपबाट बुधको गोचर तपाईँलाई राम्रो परिणाम, शुभ फलहरू, धन सम्पत्ति, बचत र सेभिङको भावहरूलाई वृद्धि गरेर बुध ग्रहले तपाईँलाई आफ्नो राशिमा सकारात्मक परिणामहरू उम्मिद तपाईँले राख्न सक्नुहुन्छ। बुध ग्रहले आभूषण, गरगहना शुभ रहेका छन्। यस मामिलामा तपाईँलाई शुभ फलको प्राप्ति हुनेछ। आफूले बाणीसँग सम्बन्धित काम, कन्सल्टेन्सीसँग सम्बन्धित बुध ग्रहले तपाईँको जीवनमा राम्रो राम्रो परिणामहरू, राम्रो शुभ फलहरूको योजना, विद्यार्थीहरूका लागि राम्रो परिणामहरू, उत्तम भोजनको योगहरू, अत्यन्त सम्बन्धित ग्रहको योगहरू मद्दतगार योगदान पुर्याएका देखिन्छन् भने मांस, मदिरा, अन्डा आदि नसिला चिजहरू र तामसिक भोजनबाट पर बसेर अगाडि बढ्नुहोला। हजुरको लागि धेरै राम्रो हुन्छ। गौमाताको सेवा गर्नु शुभ हुनेछ भने वहीँ गएर अब हामीले विशेष गरेर कन्या राशिका व्यक्तिहरूको बारेमा चर्चा गर्नेछौँ। देवगुरु बृहस्पति कर्कट राशिमा तपाईँको आय भावमा गोचर गर्दै हुनुहुन्छ। कन्या राशिलाई लटरीमाथि लटरी, अरबौँ रुपियाँ, खरबौँ रुपियाँ धन सम्पत्तिहरू ठुलो वृद्धि हुन सक्ने सम्भावना रहेको छ। तपाईँको कुण्डलीमा देवगुरु बृहस्पति चौथो घरको स्वामी भएर, सातौँ घरको स्वामी भएर कर्कट राशि बृहस्पति तपाईँको लाभ घरमा अब गोचर गर्दै हुनुहुन्छ। ठुलो ठुलो धनराशिहरू, करोडौँ अरबको लाभहरू, विदेश यात्रा, विद्या, बुद्धि, सन्तान, अनेक प्रकारका सुख सुविधाहरूका योग छन्। लाभ घरमा बृहस्पतिको गोचरले धेरै राम्रो रहनेछ, राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ। सातौँ घरको समय लाभ घरमा उच्च स्थितिमा हुँदाखेरि फलस्वरूप व्यापार व्यवसायमा सामेल हुन सक्नुहुन्छ। व्यक्तिगत जीवनमा धेरै राम्रो परिणामको आशा गर्न सक्ने सम्भावना रहेका छन्। जीवन एउटा कायापलट हुनेछ, जीवनमा एउटा सकारात्मक पक्ष आउनेछ, ठुलो ठुलो धनराशिहरू प्राप्ति हुनेछन्, जीवनमा एउटा प्रगति र मार्गमा अगाडि बढ्न सक्नुहुनेछ। विवाहसँग सम्बन्धित विवाह नभएको व्यक्तिहरूको विवाह हुनेछ। शिक्षा र दीक्षाका क्षेत्रमा सफलता प्राप्ति गर्न सक्ने सम्भावनाहरू धेरै रहेका छन्। हरेक काममा सफलताको योग छ। विवाहसँग सम्बन्धित महिलाहरू र मानिसहरूका लागि विभिन्न मामिलाहरूमा सकारात्मक परिणाम देख्न पाउने देखिन्छ। आजसम्म कल्पना नगरेको कुराहरू यहाँ पाउन सक्ने देखिएको छ र यस समय बृहस्पतिको यो गोचर अनुकूल रहेको छ। वैवाहिक जीवनमा आनन्द प्रदान, सन्तानसँग सम्बन्धित मामिलामा खुसीका योगहरू रहेका छन् र राम्रो परिणामको योगहरू छ। पद प्रतिष्ठाको सम्भावना रहेको छ। बलियो भएर गुरुले तपाईँलाई चाहिँ सवारी साधन, विलासिताका चिजहरू, सुन गरगहनाहरूको चिजहरू, सामानको आनन्द लिन सक्ने र गोचरले विज्ञान अनुसार आनन्द प्रदान र साधन सुखको वृद्धि गरिदिने अर्थ बृहस्पति कर्कट राशिमा बस्दाखेरि तपाईँलाई धेरै राम्रो परिणामहरू पनि त्यत्तिकै प्राप्त गर्न सक्नुहुन्छ। तामाको ब्रेसलेटहरू लगाउनु राम्रो हुनेछ। यति बेलाको समयमा जे सोचे त्यो कार्यहरू पूर्ण हुँदै तपाईँको भाग्य उदय हुँदै अगाडि अगाडि बढ्न सक्नुहुनेछ। खुसीहरू प्रशस्त प्राप्ति हुन सक्ने देखिन्छ भने ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला। वहीँ गएर हामीले फेरि बुध ग्रहले पनि तपाईँको लागि राशि परिवर्तन गरेर कार्तिक 9 गतेबाट तपाईँको पूर्ण रूपमा यो वृश्चिक राशिमा प्रवेश गर्नेछन्। त्यति बेलाको समयमा कन्या राशिका व्यक्तिहरूलाई तपाईँको आफ्नै राशिको समय हुन्, वृश्चिक राशिमा प्रवेश गर्दैछन्। वृश्चिक राशिमा प्रवेश गर्दाखेरि तपाईँको बुध ग्रह आफ्नै राशिको समय हुन्, कर्मस्थानको समय हुन्। यसले तेस्रो भाव वृश्चिक राशिमा मङ्गलको घरमा गएर गोचर गर्दैछन्। त्यति बेलाको समयमा तेस्रो भावमा गोचर गर्ने ग्रहले, बुध ग्रहले तपाईँलाई त्यति राम्रो प्रतिफल, परिणाम, शुभ फल दिन अलिकति कमजोर बन्न सक्छन्, त्यति राम्रो दिने छैनन्। बुध ग्रहले केही समाधानी अपनाउनुपर्छ, दाजुभाइ दिदीबहिनीबाट समाधानी अपनाउनुपर्छ। यसमा चाहिँ तपाईँको अलिकति होसियार रहनुपर्छ। तेस्रो भावको बुधले चाहिँ तपाईँलाई कन्फिडेन्स पावरहरू राम्रो गरे तापनि आफू स्वयंलाई ओभर कन्फिडेन्स पावर हुनेबाट जोगिनु पर्यो है। आवेशमा आउनु भएन, हतारिनु भएन भन्ने कुराहरू छन्। कर्मस्थानको समयले तपाईँलाई तेस्रो भावमा जाँदाखेरि कामलाई लिएर केही यात्राहरू, कामको सिलसिलामा अत्याधिक यात्राहरू गर्नुपर्ने, पटक पटक यात्राहरू गर्नुपर्ने त्यो कुराहरू छ र मिडिया क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायका क्षेत्रमा केही राम्रो हुनसक्छ। अलिकति यात्रा चाहिँ अलिकति कठिनाइ भारी हुन सक्ने सम्भावना छन्। यात्रा गर्दाखेरि जोगिनु होला, यात्राबाट लाभ उठाउन सक्ने देखिन्छ। बुध तपाईँको वृश्चिक राशिमा परेको कारणले नयाँ मित्रहरू बनाउने र सकारात्मक भूमिकाहरू निभाउन सक्ने योगहरू पनि अलि बढी देखिएका छन्। नियमित रूपमा तपाईँले चराहरूलाई दानाहरू खुवाउनु होला, पानीको व्यवस्थापन गरिदिनु होला। यसले एकदम जीवनमा सकारात्मक र शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। अब यसै गरी अब फेरि मङ्गलले चाहिँ तपाईँको कार्तिक 11 गतेबाट राशि परिवर्तन गरेर पूर्ण रूपमा है, अब 21 गतेबाट राशि परिवर्तन गरेर तपाईँको एउटा ठुलो आफ्नै राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले गर्दाखेरि आउनेवाला समयमा तपाईँलाई राम्रो नराम्रो कस्तो फलको प्राप्ति गराउने छन् भनेर र म विशेष गरेर यहाँ तपाईँको लागि लिएर उपस्थित भएको छु। किनकि यति बेलाको समयमा सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। म अब समग्रमा अर्को कुरा के लिएको छु भनेदेखि यदि तपाईँ चाहिँ अब हामीले मङ्गल ग्रहले 11 गतेबाट राशि परिवर्तन गरेर फेरि वृश्चिक राशिमा जानेछन्, त्यति बेलाको समयमा कन्या राशिका व्यक्तिहरूलाई मङ्गल तेस्रो घर र आठौँ घरको समय हुन्, आठौँ तेस्रो घरमा गोचर गर्नेछन्। यो गोचर तपाईँको लागि तेस्रो भावमा रहँदाखेरि मङ्गलको गोचर धेरै राम्रो परिणाम, शुभ फलहरू, तपाईँलाई शक्ति प्रदान गर्ने, देश विदेशको भ्रमण गर्ने आदि सुख सुविधाहरू प्रदान गर्ने, सामान्यत रूपबाट राम्रो फल दिने देखिएका छन्। तेस्रो घरको मङ्गलले तपाईँलाई प्रवेश गर्ने लगत्तै तपाईँलाई शुभ आत्मविश्वासको वृद्धि गर्नेछन्, सन्तुलन आत्मविश्वासको वृद्धि गर्नेछन्, राम्रो सफलता प्रदान गर्नेछन्। मङ्गल ग्रहको गोचरले आर्थिक लाभहरू पनि आउन सक्ने देखिन्छ। पराक्रम, जोस, आँट, साहस आदि कुराहरू देखेका छन् भने प्रतिस्पर्धाका क्षेत्रमा शत्रुहरूलाई पछाडि पार्न सक्ने देखिन्छ, जित्न सक्ने सम्भावना रहेका छन्। तपाईँको यो बेलामा चाहिँ हरेक कुराहरू अगाडि बढ्नेछन् र लाभको योगहरू देखिएको छ। विभिन्न शासन प्रशासन, दाजुभाइ दिदीबहिनी, मङ्गल ग्रहको गोचरले तपाईँलाई शुभ समाचार पनि सुन्न पाउनुहुनेछ। सामान्यत रूपबाट तपाईँको मन परिवर्तन हुन सक्ने देखिन्छ, भाग्यको ढोकाहरू खुल्न सक्ने देखिन्छ। यो ग्रहले सामान्यत रूपबाट तपाईँलाई राम्रो राम्रो परिणामहरू प्रदान गर्दै जानेछ। यसका कारणले दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा कायम राख्नु, अहङ्कारबाट रिसबाट बच्ने कोसिस गर्नुहोला।
र अन्तमा गएर शुक्रले फेरि कार्तिक 3 गतेबाट चाहिँ तपाईको तुला राशिमा प्रवेश गर्नेछन् आफ्नै राशिमा। त्यति बेलाको समयमा कन्या राशिका व्यक्तिहरूलाई यो ग्रहले तपाईलाई अत्याधिक लाभ दिनेछन् र तपाईले नसोचेको धन सम्पत्तिको प्राप्ति, सुखी जीवन र भौतिक सुख सुविधाहरूको प्राप्ति गर्न सक्नुहुन्छ। कन्या राशिका व्यक्तिहरूलाई करियरको क्षेत्रमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ, अत्याधिक राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ, सहकर्मीहरूसँगको विजय प्राप्ति गर्न सक्नुहुन्छ, राम्रो मुनाफा कमाउन सक्नुहुन्छ, प्रतिस्पर्धाका क्षेत्रमा, व्यापार व्यवसायका क्षेत्रमा विजय प्राप्ति गराउन सक्नुहुन्छ, आर्थिक क्षेत्रमा पैसा कमाउन सक्नुहुन्छ, भित्री खुसीहरू र विकासको योगहरू निर्माण गर्न सक्नुहुन्छ। व्यक्तिगत जीवनमा जीवनसाथीप्रति राम्रो कुराहरू, बहुमूल्य चिजहरू र उच्च मूल्यहरू प्राप्ति गर्न सक्नुहुन्छ। स्वास्थ्यको हिसाबले तपाईँ फिटफाट रहनुहुनेछ र प्रतिस्पर्धाका क्षेत्रमा शानदार रहनेछ। तपाईँको जीवनमा थप खुसीहरू, सुख शान्तिहरू, समृद्धि, मार्गदर्शनहरू पुनः प्राप्ति हुन सक्ने देखिन्छ। प्रतिदिन विष्णु सहस्र नामको पाठ गर्ने व्यक्तिहरूका लागि यो कन्या राशिका लागि सोचेभन्दा राम्रो राम्रो प्रतिफल, परिणामहरू, भाग्यको ढोकाहरू खोलिनेछ। राधेश्याम, हर हर महादेव। यो थियो कन्या राशि 2082 साल कार्तिक महिनाको मासिक राशिफल। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा हामीलाई स्क्रिन देखाएको नम्बरमा सम्पर्क गर्नुहोला।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।